नमस्कार दर्शकवृन्द, आज पनि हामी उपस्थित भइसकेका छौँ हाइवे समाचार.कममा। विभिन्न हाम्रो यहाँ राजनीतिक कर्मीहरू जसले चाहिँ स्थानीय तह 2079मा चाहिँ उम्मेदवारी दिनुभएको छ, उहाँहरूसँग चाहिँ हामीले उहाँहरूको एजेन्डा के छ, उहाँहरूले जित्ने आधारहरू के के हुन् भन्ने विषयमा हामीले नियमित केही दिन अगाडिदेखि चाहिँ विभिन्न अतिथिहरू ल्याएर उहाँहरूसँग कुराकानी गर्दै आएका छौँ। आज पनि हामीले ने.क.पा. एमालेको तर्फबाट यो इच्छाकामना गाउँपालिका वडा नम्बर 5मा वडा अध्यक्षको लागि उम्मेदवारी दिनुभएका एकजना अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ तेज बहादुर शेरचन। विगत लामो समयदेखि उहाँ समाजसेवीको रूपमा पनि परिचित हुँदै आउनुभएको छ। उहाँले यस ठाउँमा चाहिँ विभिन्न विकासका कामहरू गर्नुभएको छ। मुख्यतः खानेपानीमा उहाँको ठुलो योगदान रहेको यहाँको स्थानीयहरूले बताइरहेका छन्। आज हामीले त्यस्ता व्यक्तित्वलाई निम्ताएका छौँ र उहाँलाई कार्यक्रममा ढिला नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाइवे समाचार.कममा।
धन्यवाद भाइलाई।
के छ, तपाईँले यसपालि वडा अध्यक्षको लागि इच्छाकामना गाउँपालिका वडा नम्बर 5मा उम्मेदवारी दिनुभएको छ। तपाईँको एजेन्डाहरू के के छन्, तपाईँले जित्ने आधारहरू के के छन्, बताइदिनुहोस् न।
ल धन्यवाद। मैले जित्ने आधारहरू मैले 62 सालबाट हालसम्म 16 वर्ष भयो मैले मुग्लिनवासीलाई स्वस्थ फिल्टर गरेर ट्रिटमेन्ट प्लान्ट सहितको पानी मैले खुवाएको छु। र अरू कुरो इच्छाकामना वार्ड नम्बर 5मा चाहिँ अब पानीको आवश्यक भनेको एउटा बनेलटारमा अहिले भर्खरै पानीको योजना परेको छ र अर्को नेबेडारा र अरू करिब करिब अब पानीको लागि फोक्सिङ लाइन योजना परिसकेको छ। त्यहाँ अब यो बजेटपछि त्यहाँ सञ्चालन होला। र अरू कुरो मैले यहाँ अब गर्नुपर्ने कामहरू मेरो पानीको काम त अब करिब करिब अब सिद्धिसकेको छ। अब मैले गर्नुपर्ने कामहरू जस्तै अस्ति 26 गते हिजो पानी आयो, अनि अस्ति पनि पानी आयो, हिजो 19 गते जुन पानी आयो त्यो पानीले चाहिँ हामीलाई चाहिँ मुग्लिन बजारलाई डुबाउन परेको छ। सबभन्दा मेरो पहिलो प्राथमिकता भनेको नै चोकको कलभर्टलाई चाहिँ सडक विभागसँग सहकार्य गरेर त्यो खोल्नु एकदम जरुरी छ।
नालीको पानी जुन निकै समस्या भइरहेको छ बजार क्षेत्रमा चाहिँ, त्यसलाई निकास दिलाउनको लागि तपाईँ वडा अध्यक्ष बनिसकेपछि पहिलो प्राथमिकता चाहिँ त्यसलाई व्यवस्थापन गर्नतिर तपाईँको भूमिका रहनेछ। के छ यी बाहेक तपाईँले यो इच्छाकामना गाउँपालिकाको यो वडा नम्बर 5लाई चाहिँ के के बनाउँछु, कस्तो बनाउँछु भन्ने उद्देश्यका साथ तपाईँहरूले उम्मेदवारी दिनुभएको छ यो वडा नम्बर 5मा चाहिँ?
वार्ड नम्बर 5मा अहिले धेरै कुराहरू छन्। यहाँ अहिले मेन कुरो अब हाम्रो अहिले जस्तै लोकल गाडीको पार्किङको लागि एकदमै जरुर छ। अब चोकतिर अहिले हामीलाई होटलमा डिस्टर्ब भयो भनेर त्यो आवाजहरू आइरहेको छ। र अरू कुरो अब हाम्रो यहाँ अब ठेला व्यवस्थापनको त्यत्तिकै ऊ छ। अरू कुरो यहाँ अब हाम्रो यो जुन अहिले पम्प साइडको जुन हाम्रो गुरुङ टोलहरू छन् त्यहाँ चाहिँ अब बिजुली पोल सार्नु पऱ्यो भन्ने एउटा कुरो आएको छ। र अर्को कुरो त्यहाँ बाँकी रहेको जुन पिच छ नि त्यो पिचलाई पनि तपाईँहरूले अब सडक विभागसँग है कि कोसँग समन्वय गरेर त्यो पिच गर्नु पर्ने भन्ने कुरा आएको छ। र त्यहाँ अहिले घरहरू चाहिँ त्रिशुली नदीको कटानले गर्दा अनि जोखिम रहन्छ त्यहाँ। त्यहाँ कम्तीमा पनि हामीले 200 मिटर तान्दा तर्पण गर्नु जरुरी छ। त्यसको साथमा हामीले सिमल फेदमा पोहोर साल जुन त्रिशुली बाढी आउँदाखेरि जुन दुई चारवटा घर बगाएको छ त्यसलाई पनि तर्पण गर्नु जरुरी छ। र अरू कुरो अब हामीले यहाँ हाम्रो जुन अहिले बाल उत्थान अपुरो छ त्यसलाई पनि अब बनाउनु जरुरी छ। त्यो अलिकति मान्छे जस्तै आन्तरिक पर्यटक त्यहाँ आकर्षणको लागि त्यहाँ बनाउनु पर्ने छ। अर्को कुरा गुम्बा छ, गुम्बालाई पनि अब व्यवस्थित बाटो बनेको छैन, त्यसलाई बनाउनु छ। र अर्को कुरो जस्तै गाउँबाट आउने जुन छ गाडीको लोकल गाडी त्यसलाई पनि पार्किङको लागि व्यवस्था गर्नु छ। र अरू यावत कुराहरू यहाँ धेरै कुरा छन्। अनि पुरानो नाला जस्तै हाम्रो मुखिया बाजेले जुन हिजो छोड्नुभएको नाला थियो त्यो अहिले त्यो जाम भइरहेछ। अब त्यसलाई पनि त्यहाँको सम्बन्धित मान्छेहरूसँग निकाय गरेर सहकार्य गरेर त्यसलाई पनि खुलाउनलाई हाम्रो बजारवासी बसेर बुद्धिजीवी अब बुढापाका सबै युवाहरू सबै बसेर त्यसलाई कसरी निकास दिन सकिन्छ त्यो कुरामा नै हामीले गर्नु जरुरी छ। र अरू कुरो अहिले हाम्रो इच्छाकामना जस्तै अहिले मुग्लिन हुँदै तामिन किरसोरा इच्छाकामना मन्दिर पुगेको छ, बाटो अहिले ट्र्याक खोलेको छ। जस्तै अर्को कुरो जस्तै मेजर चौक हुँदै साठी मुरे पामडारा हुँदै अरू त्यो दुईवटा बाटो गरेको छ, त्यो बाटोलाई नै अहिले हाम्रो यो कार्यकालमा के भने म जितेर आएपछि स्तर उन्नतिको लागि केही नभने हामीले तामिनसम्म कालोपत्री गर्न सक्यो भने त्यो अलिकति राम्रो हुन्छ भन्ने लागेको छ। र अरू कुरो
जस्तै युवाहरूको लागि तपाईँको योजना चाहिँ के छ? उनीहरूले चाहिँ तपाईँ वडा अध्यक्ष बनिराख्दाखेरि जस्तै यो गएको 5 वर्षमा स्थानीय सरकारले युवाहरूलाई त्यति नहेरेको भन्ने गुनासोहरू पनि आइरहेको छ। खेल तपाईँ हामीले थाहा पाएअनुसार तपाईँले हिजोको दिनमा एउटा व्यवसाय पनि भइराख्दाखेरि खेल प्रेमी पनि हुनुहुन्छ। तपाईँले विभिन्न टिमहरूलाई त्रिवेणी युवा क्लबदेखि लिएर मनोकामना फ्रेस हाउसको एउटा टोली पनि गठन गर्नुभएको थियो। उनीहरूलाई तपाईँले खेलमा चाहिँ निकै लगानी गरेर विभिन्न ठाउँमा खेल्न पठाएर चाहिँ उनीहरूलाई चाहिँ खेलतर्फ चाहिँ तपाईँले सहयोग गर्दै आउनुभएको थियो। अब तपाईँ वडा अध्यक्ष बनिराख्दाखेरि तपाईँले चाहिँ त्यस्ता युवाहरूलाई खेलमा चाहिँ तपाईँको चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ तपाईँले राख्नुहुनेछ, योजना के छ युवाहरूको लागि?
युवाहरूलाई भन्नुपर्दा हामीलाई सबभन्दा जुनसुकै खेल खेल्दा पनि ग्राउन्ड चाहियो, बिना ग्राउन्ड केही पनि हुन्न। अहिले भनेको युवाहरू हुने बढी भनेको फुटबलमा इन्ट्रेस्ट छन्, तर अहिले हाम्रो यहाँ वार्ड नम्बर 5 मा त्यो उपलब्ध हुने जग्गाहरू त्यति उग्रेका छैनन्, उपलब्ध भएको मैले देखेको छैन। मैले युवा भाइहरूलाई कहाँ छ यस्तो फुटबल ग्राउन्ड बन्न सक्ने स्थान कहाँ छ यसो एकचोटि हेर्नु भने मैले बारम्बार भनिरहेको छु युवाहरूलाई। र अहिले तत्कालको लागि चाहिँ हामीले त्रिवेणी जुन छ नि अहिले मन्दिर, त्यही अगाडि नै अहिले त्यहाँको साथीहरूसँग सहकार्य गरेर अहिले त्यहाँ खेल्न त अहिले लगभग अलिअलि यसो काम चलाउँदा भएको छ। तर हाम्रो वार्ड नम्बर 5 मा नि त्यो किसिमको ग्राउन्ड बनाउन सक्ने स्थिति अलिकति अहिले देखिएको छैन। भोलि वार्ड अध्यक्ष जितेर गएपछि काहीँ न काहीँ त्यो उपलब्ध होला। त्यसको लागि चाहिँ युवाहरूको लागि चाहिँ अब कुन कुन खेलको लागि कहाँ कहाँ के गर्ने म व्यवस्था गर्नुलाई चाहिँ म प्रतिबद्ध जनाउँछु।
भनेपछि युवाहरू पनि तपाईँहरूले युवाहरूको मत खानको लागि युवाहरूलाई प्रोत्साहन, युवाहरूलाई चाहिँ उत्साह जगाउने खालको कार्यक्रमहरू तपाईँले वडा अध्यक्ष बनेपछि पक्कै ल्याउनु हुनेछ भन्ने तपाईँको भनाइ हो।
एकदम एकदम हो।
त्यस्तै वृद्ध वृद्धाहरू जुन यहाँ रहेका छन्, स्वास्थ्यतर्फको तपाईँको के योजना रहेको छ भनेर बाटोघाटोको त कुरा गरिहाल्नुभयो। खानेपानीमा त हामीले सबैले देखिसकेका छौँ, मुगलिङवासीले खानेपानी प्रशस्त मात्रामा अहिले पाइरहेको छ। यी बाहेक मुगलिङ बजारलाई हराभरा र राम्रो बनाउनको लागि तपाईँको योजना चाहिँ के के रहनेछ, कृपया बताइदिनुहोस् न।
हाम्रो पहिलो त अहिले स्वास्थ्य क्षेत्रमा यहाँ हाम्रो अहिले जुन एउटा सानो चौकी मात्रै छ होइन, स्वास्थ्य चौकी मात्रै छ, त्यसले हामीलाई पुगेको छैन। तर हामीले त्यही ठाउँमा अलिकति विकास गर्ने भने हस्पिटलसम्म खोल्दाखेरि राम्रो हुन्छ। तर अहिले हाइवेले जति सहयोग जति सेवा पुऱ्याउनु पर्ने पनि हो त्यो अलि नपुगेको छ, त्यसलाई पनि हामीले त्यो ठाउँमा लानु जरुरी छ। क्या हाम्रै साथीभाइहरूको हो, त्यसलाई पनि सुधार गर्नु जरुरी छ। के के इक्विपमेन्ट त्यहाँ पुगेको छैन त्यसलाई पनि पुऱ्याउनु जरुरी छ। र अर्को कुरो वयोवृद्धलाई चाहिँ अब हामीले सकभर अहिले ब्याङ्कमा लाइन बस्ने चलन छ पर ऊहरू, त्यसलाई सकभर घर घरमै दिन पाइयो भने त्योभन्दा राम्रो सेवा अरू केही पनि हुँदैन। हामी त्यसको पनि व्यवस्था गर्न वृद्ध सामुदायिक त्यो गर्दा पनि झन् राम्रो हुनेछ।
वृद्ध भत्ताहरू चाहिँ घर घरमै वितरण गर्ने,
अहिले अब यो चोरो घाममा अहिले मान्छेहरू लाइन बसिरहेका छन्, पर त्यो गर्दा अलिकति त्यहाँ पनि अलिकति गाह्रो भएको मैले महसुस गरेको छु।
त्यो भनेपछि तपाईँले वृद्धहरूको लागि पनि भत्तादेखि लिएर विभिन्न सेवा सुविधाहरू चाहिँ घर घरमै पुर्याउने तपाईँको योजना रहेको छ। त्यसपछि हामीले कुराकानी गरौँ यो मुगलिङ बजारलाई चाहिँ अब यो पर्यटकीय स्थल र 24 घन्टा जसो खुल्ला रहने बजारको रूपमा पनि लिन्छ र एउटा तपाईँ होटल व्यवसायी र एउटा अचार फ्याक्ट्रीको सञ्चालक पनि हुनुहुन्छ। यो ठाउँमा अझै यो राम्रो बनाउनको लागि, अलिकति बजारलाई विस्तार बनाउनको लागि चाहिँ तपाईँको भूमिका के के रहनेछ वडा अध्यक्ष बनिराख्दाखेरि?
त्यसमा सबभन्दा पहिला हामीले यो जुन नाला अगाडि जुन अहिले ठेला छन्, टेबलहरू राखेका छन्, त्यसलाई चाहिँ हामीले राम्रो व्यवस्थित गर्नुपर्छ, त्यसलाई जरुरी छ। र अर्को कुरो अब हाम्रो काठमाडौँबाट आउने बाटो छ अनि पोखराबाट आउने नारबाट, त्योमा चाहिँ हामीले डिजिटल बोर्डहरू राख्नुपर्छ। जस्तै यो होटलमा यति राम्रो खाना पाइन्छ, सबै कहाँ कहाँ अब नास्ता पाइन्छ, कहाँ कहाँ खाना राम्रो, त्यसको लागि चाहिँ हामीले डिजिटल बोर्ड राख्यौँ भने अलिकति आन्तरिक पर्यटकहरू अलिकति रोकिन्छ, व्यापार अलिक व्यवसाय अलिकति बढ्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यसमा चाहिँ
अब कुराकानी गरौँ, पार्टी जुन गठबन्धन छ तपाईँको विरुद्ध 5 दलीय गठबन्धन रहेको छ, कसरी सामना गर्नुहुन्छ?
अब यो विषयमा मैले त अनवरत रूपमा समाजसेवा गरिरहेको छु। त्यसमा त सर्वविदितै यो मतदाताहरूलाई सर्वविदितै छ। अब राम्रो नराम्रो उहाँहरूको कुरा हो। जस्तै एउटा फिल्म डाइरेक्टरले अब एउटा फिल्म सुटिङ गराउँदाखेरि मान्छेले अब राम्रो भए गुड भन्छ, नराम्रो भए कटिङ भन्छ नि। हाम्रो मतदाता भनेको भगवान् हुन्, उहाँहरूले मूल्याङ्कन गर्ने हो। उहाँहरूले मूल्याङ्कनमा पर्छ ठिक छ, उहाँहरूले जिताउनु होला, अब पर्दैन उहाँहरूको कुरा हो। प्रश्न भन्नुपर्दाखेरि
भनेपछि जित्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
जित्न म त हाम्रो जिते भाइले जुन स्वतन्त्र उठ्नु भएको छ, जिते भाइको नै मलाई ठुलो सहयोग हो यो। यो भोलि गएर उहाँले अब मेरो पार्टी हो, जहाँ जे भए पनि भोलि गएर म काङ्ग्रेसमै उठ्छु भन्ने लाग्यो भने चाहिँ अब त्यो भगवान् जानोस्, नत्र अहिलेको परिस्थितिमा चाहिँ उहाँ नै मेरो ठुलो सहयोगी हुनुभएको छ।
हजुर, भनेपछि स्वतन्त्रमा उठेर तपाईँलाई गठबन्धनको विपक्षमा तपाईँलाई चाहिँ सहयोग भएको छ।
एकदमै।
अनि यो गएको यो 5 वर्षमा जो वडाध्यक्ष यहाँ हुनुहुन्थ्यो उहाँले चाहिँ के के गर्नुपर्ने थियो, तपाईँको असन्तुष्टि चाहिँ के के छ यसमा चाहिँ?
होइन, यसमा अब हामीले दोष लगाउने अनि यो हामीले कसैलाई दोष लगाउने काम पनि होइन।
म भएको भए यो गर्थेँ भन्ने खालको के के छ त्यस्तो?
अनि उहाँले अब विवेक विचारले उहाँले अब कहाँ कहाँ के के गर्नु पर्थ्यो, उहाँको अब न पार्टीको सहयोग भएन या उनको साथीभाइको सहयोग भएन, न अब आर्थिक जे गर्दा पनि आर्थिक चाहिने हो नि, न आर्थिकमा सहयोग भएन, त्यो उहाँको कुरा हो। तर गर्नुपर्ने कामहरू अहिले जुन मैले राखेको छ नि त्यो कामहरू आधी जति त पुरा भइसक्नु पर्ने हो कि। सबभन्दा कल्परलाई चाहिँ हामीले व्यवस्थित गर्न सक्नु पर्थ्यो। हाम्रो एक पैसा त लगानी त हुन्न नि त, सडकमा गएर कुरा त राख्नु पर्थ्यो नि त। त्योसम्म पनि अब भयो भएन त्यो आफ्नो कुरा, म कसैलाई पनि दोष लगाउन चाहन्न।
गठबन्धनलाई परास्त पारेर तपाईँले जित्ने आधारहरू के के छन् त, ए बुदागत रूपमा भन्न सक्नुहुन्छ?
जित्ने आधार भनेको मैले 16 वर्ष यो बजारलाई चाहिँ स्वस्थ पानी पिलाएको छु। अर्को कुरो म पहिला क्लबमा पनि कोषाध्यक्ष भएर काम गरे हो, अनि सामुदायमा पनि कोषाध्यक्ष भएर काम गरे हो। मेरो आफ्नो अहिले हाम्रो टिमको एउटा मर्स्याङ्दी बहुउद्देशीय सहकारी संस्था छ, त्यो संस्थाले पनि धेरैलाई भनौँ बिजुलीको सेवा पुऱ्याएको छ। अब हामीलाई त हाम्रै आफ्नै उत्पादन भन्दा हामीले त एक सेकेन्ड पनि त्यो बिजुली रोक्ने थिएनौँ। कारण किनभने अरूले पठाएको अब खरिदमा अलिकति डिस्टर्ब हुने बित्तिकै त्यो गाह्रो हुन्छ, तैपनि त्यो डिस्टर्ब त दोष त मर्स्याङ्दीलाई नै आउँछ, किनभने हामीले त्यसको लाइन वितरण गरेका छौँ, त्यसको सेवा सुविधा सबै दिएका छौँ। त्यो हुँदाखेरि हामीलाई चाहिँ मुख्य आधार नै खानेपानी र विद्युत नै हो। र मैले अब किन 12-15 जना अचारमा पनि मैले सेवा दिएको छु स्टाफहरूलाई होइन। जति अब नेपाल सरकारले जति छुट्टी दिएको छ, जति ऊ दिएको छ, हरेक चिज नेपाल सरकारबाट पनि मैले सेवा सुविधा दिएको छु। किनभने एउटा कर्मचारी हो, कर्मचारीलाई हामीले त्यसरी कुनै मान्छेले अब त्यस्तो सेवा सुविधा दिएको मैले देखेको छैन। यहाँ छन् नि उद्योग धन्दाहरू त, जस्तै केबल गाडी त त्यो आफ्नो ठाउँमा चाहिँ ठुलो ऊ भयो, तैपनि अरू यहाँ मैले देखेकोमा चाहिँ 360 अचार उद्योगलाई चाहिँ मैले गर्नुपर्ने कुरा सबै गरेको छु।
अनि घर दैलो अभियानमा कतिको लाग्नु भएको छ र जनताको घर दैलो पुगिराख्दाखेरि त्यहाँबाट प्रतिक्रिया चाहिँ के के पाइराख्नु भएको छ?
हामी एक चरण हरेक घर दैलोमा चाहिँ हामी पुगेको छौँ, हरेक ठाउँमा पुगिसक्यौँ र उहाँहरूको प्रतिक्रिया अहिले यसपालि तपाईँ राम्रो मान्छे उठ्नु भएको छ, अरूभन्दा नि एकमत चाहिँ हामी चाहिँ दिन्छौँ तपाईँलाई भन्ने कुरा चाहिँ व्यापक त्यो हिसाबले जाने भने त अहिले नै विजय भयो जस्तो लाग्छ मलाई। चाहिँ कुनै शङ्कै छैन त्यसमा चाहिँ म हार्छु भन्ने शङ्कै छैन। तर भोलिको अब 25-26 गतेले एउटा हुइम ल्याउँछ विपक्षहरूले।
हजुर,
अब विपक्ष भन्दा हामी त अहिले विपक्ष हो, उहाँहरू सत्ता पक्ष हो, गठबन्धन उहाँहरूको छ, उहाँहरूले कस्तो किसिमको भूमिका खेल्छ त्यसमा भर पर्ने कुरा हो।
यसमा चाहिँ पैसाको पनि निकै चलखेल हुन्छ भन्ने हुन्छ, भोट किन्ने जनता किन्ने भन्ने हुन्छ, यसमा चाहिँ कतिको विश्वास गर्नुहुन्छ अथवा के लाग्छ तपाईँलाई यसमा चाहिँ?
होइन, यसमा यस्ता अब हामीले त्यस्तो व्यापार अहिले गरेका छैनौँ होइन।
हजुर,
हामीले त भन्ने हो, जनताका पनि हामी यो सेवा गर्छौँ, ऊ सेवा गर्छौँ भन्ने हो। अब सत्ता पक्षले कहाँ के गर्छ उनको कुरा हो, त्यसमा चाहिँ हामीले अब सुधेर बस्नु चाहिँ हुँदैन। ठाउँ ठाउँमा चाहिँ हामी त्यसको डिफेन्स चाहिँ पैसा कहाँ बाँड्छ कहाँ के गर्छ त्यसको लागि चाहिँ हामी चाहिँ डिफेन्सको लागि चाहिँ तयारी भएर बस्छौँ।
हस्। अब जनताहरूले हामीलाई हेरिराख्नु भएको छ, जसले तपाईँलाई अहिले जुन 30 गते हुने निर्वाचनमा चाहिँ मतदान गर्दै हुनुहुन्छ, उहाँहरूलाई कसरी भोट माग्नुहुन्छ, उहाँहरूलाई के भन्नु छ तपाईँले भने क्यामेरामा हेरेर तपाईँले भन्न सक्नुहुन्छ।
सम्पूर्ण मतदाताहरूलाई चाहिँ मेरो नमस्कार। अब यो हामीले अहिलेसम्म 4वटा स्थानीय चुनाव गएको छ। 3वटा चुनाव चाहिँ नेपाली काङ्ग्रेसले नै अहिले 54, 49, 54, 74 चाहिँ उहाँहरूले विजय गरेर गराउनु भएको छ। त्यसमा चाहिँ सम्पूर्ण जनताहरूले चाहिँ हेर्नुभएको छ कहाँ के भयो भन्ने कुराहरू। र यसपटक चाहिँ अब मलाई चाहिँ अब भोट दिएर विजय गराउनु भयो भने म तपाईँहरूको हरेक समस्यामा चाहिँ समाधान गर्नेछु। हरेक घर घरमा गएर म वार्ड कार्यालयमा बसेर होइन, तपाईँको घर घरमा गएर म सेवा गर्नेछु भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। यति महत्त्वपूर्ण समयमा पनि तपाईँले हामीलाई समय दिएर चाहिँ केही कुराकानी गर्ने, केही प्रश्न सोध्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँलाई विजयको लागि अग्रिम शुभकामना र बधाई पनि दाजु।
ल धन्यवाद।
हस्,
यहाँ बोलाएर तपाईँले यो highwaysamachar.com मा तपाईँले यहाँ बोलाएर मेरो कुराहरू व्यक्त गर्ने मौका दिनुभयो, त्यसमा चाहिँ धन्यवाद दिँदै बिदा हुन्छ। हस्, धन्यवाद।
नमस्कार।
ल।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इच्छाकामना गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्षका उम्मेदवार तेज बहादुर शेरचन। उहाँले समग्र यो वडा अध्यक्षमा उम्मेदवार दिइरहँदा यो वडामा चाहिँ के के गर्न सकिन्छ र उहाँको भावी योजनाहरू के छन् भन्ने विषयमा उहाँले हामीलाई जानकारी गराउनुभयो। तपाईँहरूलाई पनि उहाँको कुरा मन पर्यो र उहाँलाई चाहिँ तपाईँ अत्याधिक बहुमतले जिताउन चाहनुहुन्छ भने तपाईँहरूले उहाँलाई सूर्य चिन्हमा मतदान गरी उहाँलाई विजय बनाउन सक्नुहुनेछ। हस्त दर्शकवृन्द, आजलाई हामी कार्यक्रमलाई बिट मार्छौँ। भोलि फेरि नयाँ अतिथिका साथ तपाईँहरूमाझ फेरि आउनेछौँ। तबसम्मको लागि क्यामेरामा जेनी श्रेष्ठ र म प्रस्तोता विनोद श्रेष्ठलाई बिदा दिनुहोस् र तपाईँहरू भने highwaysamachar.com हेर्दै गर्नुहोला। हस्त नमस्कार।